प्रभु भोजको समयमा हामी छौँ। तपाईँलाई थाहा छ, प्रभु भोज चाहिँ हामीले धेरैचोटि सिकाएका छौँ। यो प्रभु भोज भने भोज होइन, यो एउटा विधि छ। प्रभुले क्रुसमा मर्न जानुभन्दा अघिल्लो दिन बेलुका बसेर एउटा चाड मान्नुभयो, निस्तारको चाड। अनि निस्तारको चाडमा उहाँले रोटी भाँच्नुभयो, जुस दिनुभयो, भन्नुभयो म फेरि तिमीहरूसँग स्वर्ग राज्यमा बसेर नखान्जेलसम्म यो मेरो अन्तिम भोज हो पृथ्वीमा, र म फेरि तिमीहरूसँग भोज गर्नेछु। त्यो भोज गर्नुभन्दा अगाडिसम्म चाहिँ तिमीहरूले यो आज गरेको विधिलाई त्यो दिन नआउन्जेल चाहिँ गरिरह अक्सर भनेर भन्नुभएको थियो। त्यही कुरालाई चेलाहरूले पछ्याए, प्रेरितहरूले पछ्याए, त्यही कुरालाई पास्टरहरूले, अगुवाहरूले फादरहरूले पछ्याए, र त्यही कुरा आज हामी 2000 वर्षपछि पनि नेपाल जाहेरी चर्चमा पछ्याउँदैछौँ। आमेन। यो पनि एउटा प्रमाण हो कि दुनियाँमा यसो फेरि आउनुभयो। यो कुनै कुतन्त्र कथा होइन कि सत्यनारायणको कथा जस्तो होइन। यी कुराहरू पत्कर थियो अनि पछि सुनसान थियो, पत्कर भयो भने त्यस्तो कुराहरू होइन। यति वर्ष बाउनी, कति वर्ष बिहा अरे, त्यस्ता कुरा पनि होइन यी कुराहरू। यो कुरा चाहिँ इतिहासमा घटेको एउटा घटना थियो। आज पनि चिहान खाली छ मित्रहरू। त्यो प्रभु अरू केही न केहीको मान्छेहरूले अरू विभिन्न धर्म मान्दै गर्दा त म त यस्तो धर्मको भनेर छाती पिटेर पुरा कुर्लिया हुन्छ, यसो यसो मातेर माइक पनि लडाउँ जस्तो गर्छ। अनि हामी परमेश्वरको जनहरू जिउँदो ईश्वर भेट्टा गरेर चाहिँ कसरी हामी कहिलेकाहीँ सबभन्दा हुत्यारा हारेका मान्छे जस्तो, डर पोक जस्तो होइन, कुद्रोका पर्ने के भन्ला भनेर डराउने, लोक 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 काम्ने त्यस्तो हुन्छ कि जस्तो हुन्छ। होइन, मर्न परे पनि मर्न तयार हुनुपर्छ। आमेन। किन हाम्रो जस्तो परमेश्वर दुनियाँमा कोही ईश्वरै छैन, किन हाम्रो मात्र ईश्वर हुनुहुन्छ। आमेन। अनि त्यस्तो परमेश्वर पाएकाहरूले त हामी अझै बढी हिम्मत गर्नुपर्छ, अझै धेरै यो कुराहरू गर्नुपर्छ, अझै धेरै प्रचार गर्नुपर्छ, अझै धेरै आक्रामक हुनुपर्छ। कुट्नलाई होइन, कुस्ती खेल्नलाई होइन, सुसमाचार सुनाउनु। आमेन। त्यसले हामी धेरै कुराहरू अगाडि बढाउँदैनौँ। हामी एकछिन आँखा बन्द गरौँ, प्रार्थना गरौँ। अनि तपाईँ नयाँ बप्तिस्मा लिएकाहरूले पनि पुरानोहरू पनि आफ्नो जीवनलाई जाँच्नुहोस्। कतै कतै लुकेको मलाई थाहा छैन तपाईँ विषयमा, फेरि गुरुबाले मलाई यसो भन्नुहुन्छ नभन्नुहोस्। तर तपाईँको जीवनमा कुनै लुकेका पापहरू अहिले सम्झनुहोस्। कुनै पाप थियो जुन तपाईँले गर्नुभयो, त्यो कुरा प्रभुले देखाउनु भने पश्चाताप गर्नुहोस्। कसैसँग बोलचाल छैन भने पनि पश्चाताप गर्नुहोस्। कसैको विषयमा कुरा काट्नुभएको थियो भने पश्चाताप गर्नुहोस्। धेरैचोटि कुरा नजानेको पाराले हामी कुरा काटिरहेको हुन्छौँ, हामी पश्चाताप गर्न सक्छौँ। अहिले पश्चाताप गरौँ, क्षमा मागौँ, आँखा बन्द गरौँ, अनि बल्ल हामी प्रभु भोजमा सामने। हामी प्रभु भोजको विषयमा धेरै व्याख्या गर्न छैनौँ। प्रभुलाई सम्झनुहोस्, उहाँको क्रुसलाई सम्झनुहोस्, आज कसरी उहाँ मर्नुभयो भन्ने कुरा याद गर्नुहोस्। आउनु सबैजना स्वर खोलेर प्रभुलाई क्षमा मागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ समयको लागि। सारा सृष्टिका मालिक प्रभु र परमेश्वर, आज हामी प्रभु भोजको समयमा आइपुगेका छौँ। हामी तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने गुणको आधारमा, कामको आधारमा हामीले हेऱ्यौँ। सत्य परमेश्वर, जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अहिले हामी प्रभुको समयमा आइपुगेका छौँ। प्रभु, तपाईँ परमेश्वर वेदनामा जानुभन्दा अगाडि, मर्नु जानुभन्दा अगाडि रात जुन विधि गर्नुभयो, त्यही विधि मेरो दोस्रो आगमन नभएसम्म, मैले फेरि तिमीहरूसँग बसेर नयाँ भोज नखाएसम्म यो करारको सम्झना यो गर्नलाई अवसर गर भन्नु त्यही कुरा हामी गर्दछौँ। प्रभु, र आशीर्वाद दिनुहोस्। हामीले जाने नजानेका मण्डलीले गरेको अधर्ममा क्षमा गर्नुहोस्। हामीले तपाईँको आज्ञा नमानेकोमा क्षमा गर्नुहोस्। हामीले तपाईँको वचन उल्लङ्घन गरेकोमा क्षमा गर्नुहोस्। हामीले मानिसहरूकोलाई रिस गरेकोमा क्षमा गर्नुहोस्, कुरा काटेकोमा क्षमा गर्नुहोस्। अनि प्रभु, हामीले नराम्रो कुराहरू सोच्ने हेर्ने गरेकोमा पनि क्षमा गर्नुहोस्। प्रभु, जे जे पनि हामीले तपाईँलाई मन नपर्ने बोलचाल बन्द गरेकोमा क्षमा गर्नुहोस्। अरूलाई हानि नोक्सानी पारेकोमा क्षमा गर्नुहोस्। अरूलाई ठगेकोमा क्षमा गर्नुहोस्। प्रभु, तपाईँ परमेश्वर सबै खालका पापहरू, हाम्रा हेराइ सोचाइहरू, बुझाइहरूमा हामीले हाम्रा विचारहरूमा गरेका पापहरूलाई पनि हामी क्षमा माग्दछौँ। नेपाल जाहेरी चर्चलाई मण्डलीको सेवक तपाईँको छोरा तपाईँसँग बिन्ती गर्दछु प्रभु, यी सबैलाई क्षमा गर्नुहोस्, अनुग्रह कृपा गर्नुहोस्। धन्यवाद गर्दछु हजुरलाई महिमा होस् येशू प्रभु, आमेन। हामी जो जो छौँ पानीको बप्तिस्मा लिएकाहरू र अहिले पाप क्षमा मागेर आफ्नो जीवन शुद्ध बनाएकाहरू, नबनाएकोले होइन, बनाएकाहरू, पानीको बप्तिस्मा लिएका र लिएर पनि हिजो अस्तिसम्म केही पाप थियो, अहिले क्षमा मागेर आफ्नो जीवन शुद्ध बनाएका। यदि तपाईँले क्षमा नमागिकन के भएर जाऊ रोटीको टुक्रो त हो नि भनेर खान थाल्नुभयो भने बाइबलले भन्छ कोरिन्थीको पुस्तकमा, लापरवाही खानेहरूले रोग पाए, कतिजना मरे। तर जसले सिरियसली यो कुरालाई मानिलिएर पाप क्षमा मागेर जसले प्रभु भोजमा सामेल बने, तिनीहरूको कैयौँ रोगहरू, भित्रको रोग बाहिरको रोग पनि जाति भए प्रार्थना पनि गर्नु पर्दैन।
त्यसै अहिले तपाईँ प्रभु भोज खाँदै गर्दा जो जो बिमार हुन्छ तपाईँले सम्झिँदै खानुहोस्, म जब यो खान्छु मेरो बिमारी जाति हुनेछ भनेर विश्वास गर्नुहोस्, अनि तपाईँ जाति हुनेछ। आज हामी यो यहाँ प्रार्थना गर्ने, बिमारलाई प्रार्थना गर्ने समय हामी राख्ने छैनौँ। अहिले प्रभु भोजकै समयमा तपाईँ चङ्गाई पाइसक्नुहुन्छ। खोइ त आमेन, आमेन। मैले हात राख्दा तपाईँ जाति हुने होइन, परमेश्वरको छोइले जाति हुनु भएन। मैले हात नछोए पनि तपाईँ अहिले भरै जाति भइसक्नुहुन्छ। जेसुकै बिमारी होस्, जत्रो ठुलो बिमारी होस्, डाक्टरले हुँदैन भने बिमारी किन्नुहोस्, तपाईँ जाति भइसक्नुहुन्छ। आमेन। लु अहिले हामी यहाँ भजन गाउँदै गर्दा पानीको बप्तिस्मा लिएकाहरू एक लाइनबाट आउनुहोस्। यो उतापट्टि दिवा यता आउनुहोस्। हो, अलिक यस्तो मेरो हात जस्तै बस्नु, उता फर्केर यता फर्केर। अब तपाईँहरू पानीको बप्तिस्मा लिनेहरू चाहिँ यता भयो, उ त्यो खम्बामा हेर्नुहोस्, बिचमा नछिर्नुहोस्। अरूलाई अनादर यहाँ पनि गर्नुहुन्छ तपाईँले, कहिले बिचमा सट्ट छिरेर तपाईँ त्यहाँ जानु सट्ट सट्ट लाइन लाग्नुहोस्। अनि प्रभु भोजको त्यो रोटी र जुसलाई लिएर आफ्नो ठाउँमा बस्नुहोस्। हामी फेरि प्रार्थना गरेर फेरि सँगै हुन्छ। सबैजना लाइनमा बसिहाल्नुहोस्। उठ्नु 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 उठ्नु, धेरै अल्मलिनु गर्नु परेन, हामी 12 बजी सिद्ध्याउनु पऱ्यो, 12:30 भइसकेको छ। जानुहोस् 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 जानुहोस्, लाइनमा गइहाल्नुहोस्। Hallelujah. Thank you, Jesus. आफ्नो ठाउँमा गएर प्रार्थनामा समय बिताउनुहोस्।
केवल प्रकाश स्तुति
हामी सबैजना प्रार्थनाको आवरणमा बस्नेछौँ।
मेरो
मित्रहरू, यो रोटी र जुस जस्तो लाग्छ, तर येशू ख्रीष्टले आफ्नो शरीर रोटीको रूपमा टुक्राउनु भयो। जसरी यो रोटी खाँदा हामी बाँच्छौँ शरीरमा, त्यसरी येशू ख्रीष्टलाई खाँदा हामी आत्मामा बाँच्छौँ। जसरी पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यसरी येशू ख्रीष्टको रगत पिउनेहरू मात्रै अनन्तसम्म बाँच्छन्। येशूको शरीर र येशूको रगत चाहिँ अनन्त बाँच्ने चिज हो भने सांसारिक रूपमा बाँच्ने चाहिँ यो रोटी र यो जुस हो। त्यसरी यही सिम्बोलमा हामी यो खान्छौँ, किनभने येशू जसरी गहुँलाई पिसेर यो टुक्रा टुक्रा बनाएर अनि फेरि रोटी बनाएर जसरी हामी बाँच्ने तागत दिन्छ यसले, त्यसै येशू ख्रीष्टको शरीरलाई क्रुसमा टुक्रा टुक्रा बनाएको कारणले उहाँका शरीरबाट मासुका टुक्राहरू छिया छिया भएर निक्लेका कारणले त्यही शरीरको सम्झना, त्यो शरीर हामी त्यही सम्झेर येशूको शरीर खाँदैछौँ, यो रोटी खाँदै गर्दा। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, यो शरीरको सम्झनामा तपाईँको यो रोटी खान्छौँ। हुन त यो सुन्दा नराम्रो जस्तो लाग्छ, तपाईँको शरीर खानुपर्ने। तपाईँले त्यही शिक्षा दिँदा हजारौँ चेलाहरू तपाईँबाट तर्केका थिए, अन्तिममा 12जना बाँकी बसेका थिए। तपाईँले भन्नुभएको थियो जसले मेरो शरीर खान्छ र मेरो रगत पिउँछ त्योसँग जीवन हुन्छ र त्यो अन्यसम्म बाँच्छ। अनि मान्छेहरू बिच्केका थिए। र यो कुरा आज पनि मान्छेलाई गाह्रो छ, येशूको रगत खाने पिउने, यो रोटी खाने भनेर। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, हामीलाई यो बुझ्ने मौका दिनुभयो, नबुझ्नेहरूले पनि बुझ्नेछन्। प्रभु जसै हामी खान्छौँ बल तागत रोगबाट मुक्त, तपाईँलाई सम्झने, तपाईँको गवाई बन्छु, जसले जसले यो रोटी खान्छ म गवाई बन्छु भन्ने उसले घोषणा गर्छ। प्रभुको मृत्यु घोषणा नगर्ने मान्छेले आज्ञा उल्लङ्घन गर्छ, आज्ञा उल्लङ्घन गर्नेहरूले दण्ड पाउँछ। म प्रार्थना गर्छु कसैलाई पनि दण्ड नपरोस् र उहाँहरूले यो कुरा बुझ्न सक्नुहोस् र आगामी दिनमा गर्न सक्नुभयोस्। धन्यवाद छ रोटीको लागि, येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी सबैजना रोटी खानेछौँ। मजाले चपाएर राख्नुहोस्। त्यसै गरी कचौरा लिनुहोस्। प्रभु हामी धन्यवाद भन्छौँ, तपाईँले क्रुसमा बगाउनुको रगत अनि तपाईँले कोर्रा खाँदै गर्दा बगाएको रगत, ती रगतमा मेरो पाप क्षमा छ। त्यही क्षमा गर्नकै लागि त त्यही रगत बगाउन निम्ति तपाईँ आउनुभयो। प्रभु धन्यवाद भन्छु यो मौकाको लागि, सौभाग्यको लागि। अहिले तपाईँकै रगतको सम्झनामा यो जुस खान्छौँ। प्रभु तपाईँको दोस्रो आगमनको त्यो भोजमा म सामेल हुन चाहन्छु। त्यतिन्जेल म जतिन्जेल बाँच्छु प्रभु यो तपाईँको यो प्रभोजको प्रक्रियामा सामेल भएको छु। यसलाई छुनुहोस्, हाम्रा सबै विश्वासीहरूलाई यसको योग्य बनाइदिनुहोस् विन्ती गर्छु। धन्यवाद छ तपाईँ छोराछोरीको लागि, येशूको नाममा आमेन। आउनुहोस् हामी सबैजना भएर यो जुसलाई पिउनेछौँ। आउनुहोस् हामी सबैजना स्वर खोलेर प्रभुलाई धन्यवाद। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ सबैको लागि, तपाईँको बलिदानको लागि, तपाईँको क्षमादानको लागि। तपाईँ परमेश्वर हुँदाहुँदै पनि हाम्रो लागि धेरै नम्र भएर संसारमा जिउनुभयो, उदान गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँलाई प्रशंसा गर्दछौँ, जय जयकार गर्दछौँ। महान परमेश्वर तपाईँलाई हामी पूजा गर्दछौँ। र प्रभु यो सौभाग्यको लागि धन्यवाद भन्छौँ। हाम्रो जीवनमा समस्या होला, के के होला, तर प्रभु हामीमा तपाईँमा आशा छ। तपाईँले हामीलाई सबै कुराबाट मुक्त गर्नुहुन्छ, हाम्रो भलाइ गर्नुहुन्छ, हाम्रो रोग मुक्त गरिदिनुहुन्छ। हामी धन्यवाद भन्छौँ, हजुरलाई प्रशंसा जय जयकार गर्दछौँ। प्रभुजी धन्यवाद चढाउँछौँ यो सबैको लागि। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ आफ्नो ठाउँमा र एकछिन भजन गाउँदै हामी सबैजना, मैले सञ्चालक नानी यहाँ तयार हुँदै हुनुहुन्थ्यो, मैले उहाँलाई आज सबै हस्तक्षेप गरेँ, आशिषको प्रार्थना सबै कुरा गरौँ। र यिनको सञ्चालन, यिनको छोरी तबिताको सञ्चालनको लागि हामी सबैजना, कतिजना मन पऱ्यो तबिताको आजको सञ्चालन? हामी ताली बजाएर धन्यवाद भनौँ। र समय गइसकेको कारण मैले उसलाई दुःख दिन चाहिनँ। र उनी बिमारी हुँदाहुँदै पनि बडो गजब लाग्ने कुरा चाहिँ हाम्रो नेपाल जायन चर्चमा सबैजना प्रभुमा जुन किसिमबाट बढ्न खोज्दै हुनुहुन्छ, जुन विश्वास राख्नुभएको छ, हामी साँच्चै परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ, विशेष गरी हाम्रा छोराछोरीहरू। र म आफै बडो दङ्ग पर्छु, कहिलेकाहीँ मक्ख पर्छु, किनभने मैले खासमा मेरो भूमिका अब बिस्तारै कोही गुरुवा बन्ने जस्तो मात्रै हो, अधिकांश कुराहरू उहाँहरू आफै गर्न सक्नुभएको छ। आमेन। र हाम्रो अब धेरै अरू ठाउँहरू पनि हामी मण्डली खडा गर्नेवाला छौँ। आमेन। र।
र हाम्रो सबैजना सेवक सेविकाहरूमा हामी काम गर्दछौँ। आउनुहोस्, हामी सबैजना हात जोडौँ, प्रभुतिर हेरौँ, आँखा चिम्मो गरौँ अनि गरौँ। सबैले स्वर निकालेर गाउनुहोस्। अब परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति, ख्रीष्टको दोस्रो आगमन नभएसम्म हामी सबैमाथि, नेपाल जागृति चर्च, नेपालका मण्डलीहरू र विश्वव्यापी मण्डलीमाथि सदा सर्वदा रहोस्। सबैले भनौँ आमेन। सबैलाई जय मसीह।